हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
टेकनेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने सेम नै रहेको छ, कुनै पनि कुरा त्यस्तो त लन्च भएको छैन। बट है वायानेटले चाहिँ एउटा चाहिँ नयाँ इन्टरनेट प्याकेजलाई चाहिँ लिएर आएको छ, जुन चाहिँ तपाईँले चाहिँ 800 रुपियाँमा वायानेटको इन्टरनेट पाउनुहुनेछ। साथमा तपाईँले एनसेलको चाहिँ 48 जीबीको चाहिँ डाटा पनि पाउनुहुनेछ। सो that's a great के। सो तपाईँहरूले चाहिँ एनसेलबाट पनि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलको लागि चाहिँ 48 जीबीको डाटा पाउनुहुन्छ फ्रीमा, साथमा 800 रुपियाँको चाहिँ रहेको छ। र बाँकी इन डिटेल तपाईँले हेर्न चाहनुहुन्छ उनीहरूकै आफ्नो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुनेछ। को बारेमा तपाईँलाई थाहा नै छ होला, एकदमै राम्रो कम्पनी रहेको छ र चार्जिङ एडाप्टरहरू चाहिँ बब्बाल बब्बाल चार्जिङ एडाप्टर बनाउँछ र 2021मा चाहिँ one of the best company पनि ऊ भएको छ न, सर्टिफिकेट पाइसकेको छ न, पाएको थियो, एउटा चाहिँ बेस्ट कम्पनी भएको छ भनेपछि उसले चाहिँ अर्को एउटा चाहिँ नयाँ चार्जिङ एडाप्टरलाई ल्याउनु चाहिँ तयारी गरेको छ, जुन चाहिँ 120 वाटको हुन्छ। चारवटा पोर्टहरू तपाईँले यसमा देख्न सक्नुहुन्छ। सो यो कस्तो हुन्छ, यो ग्याजेट चाहिँ एकदमै राम्रो पऱ्यो, मलाई पनि मन पऱ्यो कि यो चाहिँ तपाईँले चाहिँ अब चारवटा पोर्ट हुन्छ, 120 वाटको हुन्छ, चाहिँ मोबाइल ल्यापटप जति पनि तपाईँसँग ग्याजेट छ त्यसलाई अब तपाईँले सजिलो तरिकाले चाहिँ चार्ज गर्न सक्नुहुनेछ। ओके, एन्ड्रोइड 13 जुन चाहिँ अब नेक्स्ट इयर आउनु लागेको एन्ड्रोइड 13 को पनि अपडेटहरू आइसकेको छ, बेटाहरू पनि आइसकेको छ र केही फोटोहरू तपाईँले हेर्न सक्नुहुनेछ। यसको साथ एन्ड्रोइड 12 को चाहिँ केही पनि नामहरू थिएन, हामीले चाहिँ एन्ड्रोइड 12 भन्थ्यौँ भनेपछि एन्ड्रोइड 13 को नाम चाहिँ चेन्ज भइसकेको छ। जुन स्विट तपाईँले यहाँ देख्नुभएको छ यसको नाम रहेको छ तिरामिसु। सो 13 will be होइन तिरामिसुको नामबाट हामीले चिन्नेछौँ होइन, यसको दुईवटा नामहरू हुन्छ नि स्विटको साथमा। सो या हेरौँ अब चाहिँ यसमा चाहिँ कतिको चाहिँ इम्प्रुभ हुन्छ। हामीले चाहिँ कुराहरू सुन्दाखेरि स्पेसली सेक्युरिटी फिचरहरू इम्प्रुभ भएको छ र यसको साथ चाहिँ इन्टरनेटको बारेमा अरू पनि कुरा चाहिँ इम्प्रुभ भएको छ भन्ने कुरा पनि आएको छ। हेरौँ होइन कतिको चाहिँ इम्प्रुभ हुन्छ। र टु बी अनेस्ट अहिलेको टाइममा चाहिँ हाम्रो चाहिँ इन्टरनेटको स्पेसली सेक्सनमा हेर्ने हो भने चाहिँ एकदमै धेरै चाहिँ इम्प्रुभमेन्ट त चाहिएकै छ। रियलमीको आउन लागेको फ्ल्यागसिप लेभलको मोबाइल रियलमी GT 2 आउनु तयारी गरिरहेको छ र प्रो मास्टर एडिसनका पनि केही फोटोहरू चाहिँ बाहिर आएको छ, जुन फोटो तपाईँले हेर्न सक्नुहुनेछ। सो तिन चारवटा भेरियन्समा आउँछ र वान अफ the best हुन्छ र यसमा हामीले सायद स्न्यापड्रागनको चाहिँ फर्स्ट जेनेरेसनको प्रोसेसर देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। स्न्यापड्रागनको 8 फर्स्ट जेनेरेसनको प्रोसेसरलाई देख्नेछौँ। Okay, so let's talk about the गेमको बारेमा। जुन गेम तपाईँहरूलाई चाहिँ हामीले हिजो पनि भनेको थियौँ, एक्चुअल चाहिँ हिजो चाहिँ होइन त्यहाँ टेक्निकल कारणले गर्दा चाहिँ हाम्रो भिडियो चाहिँ डिले पोस्ट भएको थियो, but yes I hope that तपाईँले चाहिँ भिडियो चाहिँ पाइसक्नुभयो र सायद त्यो गेम पनि तपाईँले चाहिँ क्लाइम गरिसक्नुभयो होला, जुन चाहिँ प्रे भन्ने चाहिँ एकदमै राम्रो गेम रहेको छ। क्लाइम गर्नुभएको छैन भने चाहिँ तपाईँले क्लाइम गर्न सक्नुहुन्छ। तपाईँसँग 4-5 घन्टाको टाइम छ, गएर क्लाइम गरिहाल्नु। वान अफ the best game रहेको छ if you're PC gamer or फ्युचरमा तपाईँ पिसी गेमर बन्न सक्नुहुन्छ कि अहिले तपाईँसँग नभए तापनि। सो ग्राभिट गेम कहिले पुरानो हुँदैन। सो यदि हामीले आजको कुरा गर्ने हो भने यो गेम यो क्लुहरू हेर्ने हो चाहिँ मसँग छँदैछ, जुन चाहिँ कन्ट्रोल हो। लास्ट टाइम पनि उनीहरूले चाहिँ यो चाहिँ फ्रीमा दिएको थियो भने चाहिँ सायद फेरि यही रिपिट होला जस्तो मलाई लागिरहेको छ। किनभने चाहिँ हामीले उनीहरूको चाहिँ हिन्टलाई या चाहिँ जुन भनौँ के हो भने त्यसलाई हेर्ने हो भने चाहिँ वाइट, यस वाइट पनि यसमा रहेको छ, हात जस्तो तपाईँले देख्नुहुनेछ, साथमा रेड कलर पनि यसमा रहेको छ। जुन र अर्को एउटा कुरा भन्यो भने चाहिँ मैले आफ्नो होइन इपिक स्टोरमा हेर्दाखेरि चाहिँ कम्प्लिटली फ्रीमा छ, जुन तपाईँले यहाँ देख्नुभएको छ। यसको प्राइसहरू केही पनि छैन र चाहिँ मेरो अलरेडी नै होइन मेरो चाहिँ लाइब्रेरीमा पनि छ र अर्को चाहिँ यसमा कुनै पनि अफर लागेको छैन। सो यत्रो धेरै अफर हुँदा पनि यहाँ अफर लागेको छैन भनेपछि you guys know about it. Okay, ओनरको पनि आफ्नो चाहिँ फोल्डेबल मोबाइल छिटै लन्च हुने तयारी गरेको छ, जुन चाहिँ ओनरको भी होइन फोल्डेबल मोबाइल आउने तयारी गरेको छ र यसमा पनि हामी चाहिँ स्न्यापड्रागनको 8 फर्स्ट जेनेरेसनको प्रोसेसर देख्न सक्छौँ र डिजाइनर लुक्सको चाहिँ हामीले यो कुरा गर्ने जुन चाहिँ ओप्पो एन सिरिज आएछ नि, ओप्पोको फाइन्ड एन फोल्डेबल मोबाइल आएको छ, एक्ज्याक्टली त्यस्तै खालको चाहिँ हुन्छ भन्ने कुरा पनि आएको छ। Let's चाहिँ हेरौँ ओनरको मोबाइल मेन त हुन्छ प्राइस, किनकि प्राइस के कति हुन्छ एन्ड नेपाली बजारमा कहिले आउँछ। ओके, एलजीले अहिले चाहिँ नयाँ एउटा प्याटर्न चाहिँ रेजिस्टर गरेको छ। धेरै सो प्याटर्न चाहिँ हामी चाहिँ मोबाइल कम्पनीको देखेका थियौँ होइन, भनेपछि अझै फोल्डेबल मोबाइल ग्याजेटहरूकै देखेका थियौँ भनेपछि अहिले चाहिँ ल्यापटपको पनि एउटा चाहिँ नयाँ प्याटर्न चाहिँ हामीले देखेका छौँ, जुन चाहिँ एलजीले चाहिँ अलरेडी नै होइन रेजिस्टर गरिसकेको छ। दुवैपट्टि हामी चाहिँ टच प्याड देख्न सक्छौँ होइन। सो I don't know exactly कस्तो खालको चाहिँ उनीहरूले बनाइरहेको छ। अनि बटम साइडमा पनि तपाईँले त्यही देख्न सक्नुहुन्छ, किबोर्डको दुवैपछि चाहिँ टच प्याडहरू बनाइरहेको छ। हेरौँ साइड चाहिँ होइन कस्तो खालको चाहिँ उसको छ। सो हेर्दाखेरि चाहिँ एकदमै पातलो पनि रहेको छ। Xiaomi 12 को चाहिँ केही पिक्चरहरू चाहिँ आउट भइसकेको छ र स्पेसली धेरै जसो त्यही भनेको छ यो एउटा चाहिँ रियल पिक्चर हो भनेर भनिरहेको छ, जुन पिक्चर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। I think so सायद चाहिँ रियल पिक्चर होला। सो यो चाहिँ आउट भइसकेको छ। अब छिटै उनीहरूले लन्च पनि त गर्ने तयारी गरिरहेको छ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यसको साथसाथ यदि हामीले आजको चाहिँ अन्तिम अपडेटको कुरा गर्ने हो भने Xiaomi तर्फबाट रहेको छ। Xiaomiले आफ्नो 11i hyper चार्जरलाई इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ, जुन हामीलाई पनि थाहा छ यो चाहिँ रेडमीको चाहिँ कुन मोबाइल हो जुन चाइनामा लन्च भएको। If you know guys, comment सेक्सनमा चाहिँ कमेन्ट गर्नुलाई चाहिँ कुन चाहिँ मोबाइल हो। सो यो थाहा हुन्छ क्या तपाईँले चाहिँ हाम्रो चाहिँ न्युजहरू कतिको हेर्नुहुन्छ र तपाईँ चाहिँ कतिको एक्टिभ हुनुहुन्छ। अर्को चाहिँ यसमा चाहिँ 120 हर्जको चाहिँ हामीले चाहिँ एमोलेड डिस्प्ले देख्न सक्छौँ र चाहिँ डेफिनेटली 120 वाटकै सुपर फास्ट चार्जिङ एडप्टर पनि रहेको छ। सो यो मोबाइल चाहिँ रेडमीकै हो होइन, सो तपाईँलाई थाहा नै होला। सो को कोलाई थाहा छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला। र साथीहरू आजको अपडेट चाहिँ यही नै रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ, तपाईँलाई टेक न्युजहरू चाहिँ नेपालीमा हेर्न मनपर्छ र नेपालमा पाइने मोबाइलका प्राइसहरू चाहिँ तपाईँ छिटै थाहा पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।